यस दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल सपोर्ट नेपाल मार्फत। तपाईहरू यति बेला सपोर्ट नेपाल हेर्दै हुनुहुन्छ। यदि तपाईहरूलाई यस सपोर्ट नेपालमा लोकसेवा आयोग ब्याङ्किङ तयारी मोटिभेसन भिडियोहरू तपाईँको साथमा लिएर उपस्थित भइरहेको छु र तपाईँहरूको साथमा हुने नै छु। आज भने तपाईँहरूको सामु कृषि विकास बैंकको चौथो तहका लागि प्रशासन सम्बन्धी विषयवस्तु र त्यसका भिडियो लिएर उपस्थित भएको छु। यदि मेरो च्यानल सपोर्ट नेपाल सब्सक्राइब गरिनुभएको छैन भने यो रातो सब्सक्राइब लेखेको बटनलाई थिचिनुहोस् अनि घन्टी आउँछ अनि सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोहरूलाई लाइक र साथीहरूसमूह सेयर गर्न पनि नभुल्नुहोला। युट्युब च्यानल सपोर्ट नेपाल तपाईँहरूको साथमा रहिरहनेछ। कृषि विकास बैंक खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम, पदको विवरण, पद लेखापाल, तह 4, सेवा समूह प्रशासन, परीक्षाको किसिम लिखित परीक्षा 200 पूर्णाङ्कको र अन्तर्वार्ता 30 पूर्णाङ्क रहनेछ। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविक संकायमा मूल विषय अर्थशास्त्र लिई प्रमाणपत्र वा कक्षा 10+2 को उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम लिए हासिल गरेको हुनुपर्छ। पाठ्यक्रमको उद्देश्य बैंकले लेखा सहायक स्तर प्रशासन सेवा तह 4 पदका लागि निर्धारित कार्य विवरणलाई दृष्टान्त गरी तोकिएको आवश्यक योग्यता पुगेका योग्य उम्मेद्वारहरू मध्येबाट कार्यालयको दैनिक सञ्चालनका लागि बैंक कार्यक्षेत्र र कार्य प्रकृतिसँग सम्बन्धित निक्षेप, कर्जा तथा अन्य ब्याङ्किङ कारोबार सञ्चालनका सान्दर्भिक विषयवस्तुमा उम्मेद्वारको सैद्धान्तिक र व्यवहारिक ज्ञानको परीक्षण गर्नु प्रस्तुति पाठ्यक्रमको उद्देश्य रहेको छ। लिखित परीक्षा योजना। लिखित परीक्षा प्रथम पत्रमा सामान्य ज्ञान, कानुन तथा आर्थिक सम्बन्धी रहनेछ। त्यसमा खण्ड क र ख रहन्छ। खण्ड कमा वैकल्पिक विषयवस्तु रहन्छ, जसमा जम्मा जम्मी 25वटा क्वेसन 2 अङ्कको दरले 50 हुन्छ। यसको समय जम्मा 20 मिनट रहेको छ भने लामो उत्तर आउने खण्ड ख 5वटा हुन्छ, 10 अङ्कको दरले 50 अङ्क, यो पूर्णाङ्क 100, उत्तीर्ण अङ्क 40। यसको लामो उत्तरको 1 घन्टा समय 1 घन्टा 15 मिनट रहनेछ। त्यस्तै द्वितीय पत्र सेवा सम्बन्धी रहेको छ। छोटो उत्तर 6वटा 5 नम्बरको दरले 30वटा आउँछ र लामो उत्तर 2वटा 10 नम्बरको 20 पूर्णाङ्कको आउँछ। त्यस्तै खण्ड खमा छोटो उत्तर 6वटा 5 नम्बरको दरले 30 र लामो उत्तर 2वटा 10 नम्बरको गरेर जम्मा 20 अङ्क, टोटल 100 र उत्तीर्ण अङ्क 40 रहेको छ। त्यस्तै यसको समय भने 2 घन्टा 30 मिनट मात्र रहेको छ। त्यसैले तपाईँले यसका लागि आफ्नो लेखाइ र आफ्नो लेखाको स्पिडलाई बढाउनु पर्ने पनि देखिन्छ। त्यस्तै दृष्टान्त लिखित परीक्षा प्रश्नपत्र नेपाली वा अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। सबै प्रश्नको उत्तर अनिवार्य हुनेछ। लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अङ्ग्रेजी भाषा मध्ये कुनै एक वा दुवै माध्यममा उत्तर दिन सक्नेछन्। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क गरिनेछ, तर उत्तर नदिएमा भने अङ्क दिइने छैन र अङ्क काटिने पनि छैन।
पाठ्यक्रममा भएको यथावत सबै पाठ्यक्रम इकाइ समावेश हुने गरी प्रश्न सोधिनेछ। विषयगत प्रश्नको हल्का एउटा लामो र वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणी सोध्न सकिनेछ। त्यस्तै 5 नम्बरमा रहेको छ, यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन, ऐन, नीति, विनिमय तथा वित्तीय परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएमा, संशोधन भई हटाइमा वा थप गरी संशोधन भएमा कायम रहेकालाई नै पाठ्यक्रम समावेश भएको सम्झनु पर्दछ। 6. लिखित परीक्षामा प्रत्येक पत्र उत्तीर्णका न्यूनतम 40% अङ्क रहेको र लिखित परीक्षा सफल भई योग्यताक्रममा छनौट भएका उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा सम्मिलित हुन पाउनेछन्। 7. पाठ्यक्रम स्वीकृति तथा लागू मिति 2076 3 महिना 8 गतेबाट भएको छ। सहायक प्रशासन सेवा तह 4 लेखापाल कृषि विकास बैंक। कृषि विकास बैंकको यो नारा कहिलेकाहीँ आउन सक्छ। कृषि विकास बैंक लिमिटेड, जनशक्ति व्यवस्थापन विभाग, मुख्य कार्यालय काठमाडौँ। त्यस्तै प्रश्नपत्र प्रथम पत्रमा खण्ड कमा सामान्य ज्ञान तथा कानुन व्यवस्था वैकल्पिक विषयगत वस्तुगत प्रश्न सरी 25वटा 2 अङ्कको दरले 50 जम्मा जम्मै। एकमा नेपालको भौगोलिक, ऐतिहासिक, राजनीतिक, साहित्यिक, धार्मिक, प्रशासन, आर्थिक, शैक्षिक तथा खेलकुद सम्बन्धी जानकारी। 2 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषयवस्तु तथा घटनाक्रमको बारेमा जानकारी। 3 नेपालको संविधान। 4 नेपाल राष्ट्र बैंक ऐन 2058। 5 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। 6 बैंक व्यवस्थापन प्रयोग हुने ब्याङ्किङ शब्दावली, ब्याङ्किङ टेक्नोलोजी। 7 कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2062। त्यस्तै खण्ड ख आर्थिक लेखा तथा ब्याङ्किङ सम्बन्धी लामो उत्तर 5वटा प्रश्न 10 अङ्कको दरले जम्मा जम्मै टोटल 50 अङ्क रहन्छ। त्यसका लागि भने तपाईँहरूले पढ्नुपर्ने विषयवस्तु ब्याङ्क अवधारणा, ब्याङ्क विकासक्रम, ब्याङ्कको मुख्य कार्यालय, नेपालको आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको महत्त्व, वर्तमान अवस्था, वर्गीकरण, चुनौती तथा पुर्याएको योगदान, वाणिज्य ब्याङ्कको काम, कर्तव्य र अधिकार। 2मा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको स्थापना, महत्त्व तथा काम, कर्तव्य, अधिकार एवं नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थाहरूलाई जारी एकीकृत निर्देशन सम्बन्धी जानकारी। 3 निक्षेप सेवाको अवधारणा, प्रकाश, स्रोत सङ्कलन तथा परिचालन, कर्जा सेवाको अवधारणा, कर्जाको प्रकार, कर्जा चक्र, कर्जा वर्गीकरण तथा कर्जा व्यवस्थापन। 4मा रहेको छ लेखा प्रणालीको परिचय, सिद्धान्त, उद्देश्य, प्रकार तथा विशेषताहरू, एक दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली तथा ब्याङ्किङ लेखा प्रणाली, लेखा भौचर, लेजर खाता, आम्दानी तथा खर्च हिसाब, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब, वासलत, नगद प्रवाह विवरण, वित्तीय विवरणको महत्त्व तथा भूमिका। 5मा रहेको छ अर्थशास्त्रको परिभाषा, माग, उत्पादन, पूर्ति, उपभोग तथा बचतको सिद्धान्त, जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी, विप्रेषण, मुद्रास्फीति, आयात, मौद्रिक नीति तथा वित्तीय नीति, निर्यात, सरकारी बजेट र आर्थिक उदारीकरण सम्बन्धी सामान्य जानकारी। त्यस्तै द्वितीय पत्र सेवा सम्बन्धी खण्ड कमा कार्यालय सञ्चालन तथा सूचना प्रविधि सम्बन्धी, यसमा छोटो उत्तर जम्मा 6वटा प्रश्न आउँछन्, त्यसको अङ्क चाहिँ 5 रहेको छ, टोटल अङ्क 30 हुन्छ। त्यस्तै लामो उत्तर 2वटा जम्मा जम्मै 10 अङ्कको रहन्छ, त्यसमा 20वटा आउँछ।
1 नम्बरमा रहेको छ सङ्गठन, सङ्गठनको परिभाषा, सङ्गठनात्मक संरचना, सङ्गठनको प्रकार, उद्देश्य, संरचना प्रणाली, सङ्गठनात्मक परिवर्तन र विकास, संस्थागत सुशासन सम्बन्धी जानकारी। 2मा रहेको छ व्यवस्थापन, व्यवस्थापनको परिभाषा, व्यवस्थापन कार्य तथा सिद्धान्त, व्यवस्थापन उत्प्रेरणा, व्यवस्थापन सूचना प्रणालीको आवश्यकता तथा महत्त्व, ग्राहक सम्बन्धी व्यवस्थापनको अवधारणा, महत्त्व, प्रक्रिया तथा औजारहरू रहेको छ। त्यस्तै 3मा रहेको छ कार्यालय व्यवस्थापन, चिठीपत्र लेखन, पत्रचार, दर्ता, चलानी, फाइलिङ, अनुकर्म, संरचना, सञ्चार व्यवस्थापन, लेखा व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदन, परीक्षा र ढङ्ग, ढाँचा, कार्यालय र सजावट। त्यस्तै 4मा रहेको छ मानव संसाधन व्यवस्थापन। मानव संसाधन व्यवस्थापनको परिचय, परिभाषा, महत्त्व, कर्मचारी छनौट तथा भर्ना, तालिम तथा विकास, सरुवा, कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार, दण्ड, सजाय तथा कार्य सम्पादन मूल्याङ्कन, वृद्धि विकास योजना। गणित म्याथमा रहेको छ util model, function, domestic, simply and compound interest, compounding interest, percentage ratio and production, discount, commission, simple average and weighted average। त्यस्तै सूचना प्रणाली, operating system, application software, window, MS official system, internet, email, hardware networking, Nepali English typing, database management system related thesis. त्यस्तै 7मा रहेको छ ब्याङ्किङ क्षमता, कोर ब्याङ्किङ सिस्टम CBS को आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयन, ध्यान दिनुपर्ने विषयवस्तुहरू। 7 ब्याङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टम CBS को आवश्यकता, महत्त्व, भूमिका र यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषय तथा सम्भावित जोखिमहरू। त्यस्तै 8मा रहेको छ ब्याङ्किङ सेवाहरू, निक्षेप सेवा, कर्जा सेवा, विप्रेषण, ब्याङ्किङ जमानत, प्रतिपत्र, balance, branch banking any branch banking system ABBS, mobile banking, internet banking, software, data, ATM, debit and credit card, ASBA, demat account, financial leverage, agency service, balance sheet. त्यस्तै खण्ड खमा रहेको छ ब्याङ्किङ सम्बन्धी। यसमा छोटो उत्तर 6 प्रश्न 5 अङ्कको दरले 30 अङ्क र त्यस्तै लामो उत्तर 2 प्रश्न 10 अङ्कको जम्मा जम्मी टोटल 20 अङ्क रहेको छ। त्यस्तै 1मा रहेको छ नगद कारोबार, यसको आवश्यकता, महत्त्व, नगद कारोबार सम्बन्धी ध्यान दिनुपर्ने विषयवस्तु र सम्भावित जोखिमहरू। 2मा चेक र भाउचरको परिभाषा, प्रकार, आवश्यकता, आधारभूत तत्त्वहरू तथा महत्त्व। 3मा निक्षेप खाता विशेषता, खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विशेषवस्तुहरू। त्यस्तै 4मा विप्रेषण सेवा, रेमिट्यान्सको अवधारणा, प्रकार, महत्त्व तथा नेपालको अर्थतन्त्रमा यसको योगदान। त्यस्तै 5मा रहेको छ कोष तथा गैर कोषकोमा आधारित कारोबारको अवधारणा, आवश्यकता, वर्गीकरण र फरक। 6मा रहेको छ ब्याङ्किङ व्यवसायमा ग्राहकको महत्त्व, ग्राहकको पहिचान, मूल्याङ्कन तथा ग्राहक सम्बन्धी व्यवस्थापन। त्यस्तै 7मा रहेको छ ब्याङ्किङ व्यवस्थापन अन्तर्निहित जोखिम, यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारी। त्यस्तै 8मा रहेको छ अन्तरशाखा हिसाबको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयवस्तुहरू। त्यस्तै 9मा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचार तथा अनुशासन सम्बन्धी जानकारी। त्यस्तै 10मा रहेको छ नेपालको आर्थिक कृषि ग्रामीण ब्याङ्किङ क्षेत्रमा विकास कृषि ब्याङ्कको लिमिटेडको योगदान तथा भूमिका। त्यस्तै 11मा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेडको स्थापना, विकासक्रम, कार्यप्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, संरचना, सङ्गठन संरचना, कारोबारको अवस्था र विद्यमान सबल एवं दुर्बल पक्ष तथा अवसर तथा चुनौती रहेको छ।